मेडिकलका गुण्डाहरूलाई कारबाही गर, मेडिकलका गुण्डाहरूलाई कारबाही गर।
र केही दिन म हेर्छु, यदि भएन भनेदेखि अरू कडा कडा माग पनि थप्छु, अरू कडा कडा माग पनि थपिन्छ। त्यसपछि मान्छेहरूलाई के छ भनेदेखि यिनीहरूलाई जवाबदेही बनाउने, जवाबदेही कसरी बनाउनुपर्छ त्यो हामीलाई थाहा छ।
के यो देशमा मेडिकल माफियाहरूले मात्रै राज गर्न पाउने हो? के यो देशमा मेडिकल गुण्डाहरूले विद्यार्थीहरूलाई आफ्नो बुट बटारेर विद्यार्थीहरूको लुगा च्यातेर यो देशमा यसरी शासन चल्ने हो? के यो देशमा विद्यार्थीहरूले न्याय पाउने कुरा सपनाको कुरा हो? के यो देशमा राज्यले गरेको निर्णयलाई लागू गर्नु हुँदैन भनेर खुलेआम मेडिकल माफियाले भन्दाखेरि कारबाही गर्नुहोस् भनेर भन्ने विद्यार्थीमाथि बुट बिगार्नु पर्ने हो? आज हामीले सरकारलाई यो प्रश्न सोध्न आएका छौँ काठमाडौँमा।
कहिले बन्दी बन्नुपर्छ उहाँ, कहिले होस्टेलको छतमाथि लगेर गुन्डा र सिनियर लिगको थ्रुबाट पिटिनुपर्छ हैन। यो पहिलाको हाम्रो जुन हामीले कुराहरू गर्थ्यौँ नि, अब प्र्याक्टिकलमा फेल हुने डर, यो कलेजको चाहिँ कलेजबाट फोन जाने धम्की, यो त झिङ्गा जस्तो लाग्न थालिसक्यो आजकल त। यो कुराबाट अब विद्यार्थीहरू ढल्ने छैनन्, तर यस्तो यो गम्भीर गम्भीर विषयहरू छन् नि, यसबाटै थाहा हुन्छ जिउ ज्यानको कति चाहिँ यहाँ समस्या छ विद्यार्थीलाई भनेर। गुन्डा खबरदार, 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 हामी विद्यार्थी एक हौँ, एक हौँ, एक हौँ, हामी विद्यार्थी एक हौँ, एक हौँ, एक हौँ, हामी पछि हट्दैनौँ, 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 हामी पछि हट्दैनौँ, हट्दैनौँ, हट्दैनौँ।
सुरक्षाकर्मी साथीहरू, तपाईहरू बन्दुक र लाठी लिएर त्यहाँ बस्ने होइन, बन्दुक र लाठीलाई त्यही राखेर तपाईहरू यहाँ आउनुहोस्। तपाईहरूको एजेन्डा पनि हो यो।
चिकित्सा शिक्षा सङ्घर्ष समितिको ब्यानरमा आयोजित यस विरोध सभामा उपस्थित हुनुभएका र विरोध सभालाई निकै नै भव्य तर सभ्य बनाइदिनका लागि देशैभरिका विभिन्न मेडिकल कलेजहरूबाट सुख दुःख गर्दै चाउचाउ र चिउरा खाएर निक्लो पेटमा काठमाडौँसम्म नाइट बसको यात्रा गरेर आफ्ना एजेन्डाहरूलाई सरकारको कानको जालीसम्म पुर्याउनका लागि यहाँसम्म धाउनुभएका प्रगतिशील विद्यार्थी साथीहरू सँगै हाम्रा बुलन्द आवाजहरूलाई, हाम्रा न्यायिक एजेन्डाहरूलाई, हामीले उठाएका हाम्रा सङ्घर्षका एजेन्डाहरूलाई नेपाली आम जनताको बीचमा लैदिनका लागि हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष, हाम्रो एजेन्डालाई सहयोग गरिदिनका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू एवं अग्रजहरू र यस कार्यक्रमलाई सुरक्षा प्रदान गरिदिनका लागि अहोरात्र यहाँ डिरेसमा खटिनुभएका सुरक्षाकर्मीका अग्रज एवं हाम्रा साथीहरू र हाम्रो कार्यक्रमलाई सुनिदिनु हुने यहाँका उपत्यकावासी वरपरका छरछिमेक साथीहरूलाई हामी चिकित्सा शिक्षा सङ्घर्ष समितिको मेरो व्यक्तिगत तर्फबाट र यसको संयोजकको तर्फबाट र सम्पूर्ण मेडिकल कलेजको विद्यार्थीहरूको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामीहरूलाई कुनै रहरको विषय थिएन। काठमाडौँमा चाउचाउ र चिउरा खाएर काठमाडौँमा आएर विरोध गर्ने हाम्रो कुनै यो रहरको विषय होइन। हामीहरूले अहिले पनि भनिरहेका छौँ, विद्यार्थीहरूलाई, त्यो पनि डाक्टर पढिरहेका, मेडिकल एजुकेसन लिइरहेका विद्यार्थीहरूलाई तातो घाममा चिसो कुहिरोमा आएर आफ्ना आवाजहरू बाहिर सरकारलाई भन्नुपर्ने अवस्था नआओस्। यो अवस्था कसैले पनि सिर्जना नगरोस्। हामी यहाँबाट यो चेतावनी दिन चाहन्छौँ, सँगै अनुरोध गर्न चाहन्छौँ र यो हाम्रो रहरको विषय होइन भन्ने कुरा यहीँबाट प्रश्न पार्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि आज दुई दुई महिनासम्म चितवन मेडिकल कलेजमा आन्दोलन भयो। 6 महिनाभन्दा बढीसम्म आज गण्डकी मेडिकल कलेजमा आन्दोलन भए त तपाईँको राम्रोसँग प्रमाण हुन पाएको छैन। विद्यार्थीहरू कुनै पनि मेडिकल कलेजमा राम्रोसँग अध्ययन गर्न पाएका छैनन्। अनि के विद्यार्थी मात्र आन्दोलित हुनुपर्ने हो? के यो देशमा कानुनको राज छैन? के यो देशमा आम नागरिकले, आम विद्यार्थीहरूले सुखी नेपाली समृद्ध नेपाल भन्न नपाउने हो? के यो देशमा मेडिकल माफियाहरूले मात्रै राज गर्न पाउने हो? के यो देशमा मेडिकल गुण्डाहरूले विद्यार्थीहरूलाई आफ्नो बुट बटारेर विद्यार्थीहरूको लुगा च्यातेर यो देशमा यसरी शासन चल्ने हो?
के यो देशमा विद्यार्थीहरूले न्याय पाउने कुरा सपनाको कुरा हो? के यो देशमा राज्यले गरेको निर्णयलाई लागू गर्नु हुँदैन भनेर खुलेआम मेडिकल माफियाले भन्दाखेरि कारबाही गर्नुहोस् भनेर भन्ने विद्यार्थीमाथि बुट उतार्नु पर्ने हो? आज हामीले सरकारलाई यो प्रश्न सोध्न आएका छौँ काठमाडौँमा। त्यस कारणले गर्दाखेरि हाम्रो अनुरोध छ, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू र सुरक्षाकर्मी साथीहरू, तपाईँहरू बन्दुक र लाठी लिएर त्यहाँ बस्ने होइन, बन्दुक र लाठीलाई त्यही राखेर तपाईँहरू यहाँ आउनुहोस्। तपाईँहरूको एजेन्डा पनि हो यो, तपाईँहरूको जीवनसँग जोडिएको विषय हो यो, तपाईँको घर परिवारसँग जोडिएको विषय हो यो। पत्रकार साथीहरू, तपाईँका क्यामेराहरूलाई त्यहाँ टेक लाएर राख्नुहोस् र तपाईँहरू यहाँ आएर हाम्रा मागहरूमा सम्बोधन गर्नुहोस्। तपाईँहरूले हाम्रा एजेन्डाहरूलाई बोल्नुहोस्। काठमाडौँको यो मुटुबाट तपाईँहरूले सरकारको कानको जाली फुट्ने गरी यहाँबाट राखिदिनुहोस्। मेडिकल माफियाहरूको, मेडिकल गुन्डाहरूको मुटु धर्किने गरी यहाँबाट बोल्नुहोस्। हामी विद्यार्थीहरू आज बोलिरहेका छौँ, काठमाडौँ उपत्यका वासीहरू यहाँ आएर बोल्नुहोस्। आज हामीले उठाएको विषय तपाईँहरू लाग्ला यी कलिला युवाहरूको, यी कलिला केटाकेटीहरूको मात्रै हो भन्ने लाग्ला, तर हेर्नुहोला यो विषय त्यहाँ उभिनु भएका हाम्रा सुरक्षाकर्मी साथीहरूको घर परिवारको विषय पनि हो, त्यहाँका छोराछोरीको विषय पनि हो, पत्रकार साथीहरूको आफ्नो जीवनको विषय पनि हो, उहाँहरूको घर परिवारको विषय पनि हो, उपत्यका वासीहरूको विषय पनि हो, उहाँको घर चुलो चौकोको विषय हो, उहाँको छोराछोरीको भविष्यको विषय हो। त्यस कारणले गर्दाखेरि आम उपत्यका वासीहरू हामीहरूलाई तपाईँहरूले साथ दिनुहोस्। हामीहरू आज यहाँ चाउचाउ र चिउरा खाएर आएका छौँ। तपाईँहरूले आमी विद्यार्थीहरूलाई, सेतो कोट लगाएका यी डाक्टर पढ्ने विद्यार्थीहरूलाई यहाँ घर दिएर बसाल्नुहोस्। हामी यो नाजायज कुराको विरोध गर्छौँ, हामी यहाँ निरन्तर सङ्घर्ष गर्छौँ। कुनै पनि हालतमा यी मेडिकल माफियाहरूलाई, यी मेडिकल भ्रष्टहरूलाई, यी मेडिकल दलालहरूलाई यही सङ्घर्षबाट यो सडकको धुलोमा ल्याएर ढाल्छौँ। हेर्नुहोला, हामीले खेलाची गरेको कुरा होइन। हामीहरूले यो कुनै एकछिन आवेशमा आएर कुनै प्रतिशोध साध्नका लागि गरेको विषय होइन। हामीहरूले आज निकै नै सचेततापूर्वक भनेका छौँ, नेपालको मेडिकल माफियाहरूले नेपालको राज्य चलाएका छन्। नेपालका मेडिकल माफियाहरू राज्यको संयन्त्रलाई प्यारालाइज गरिरहेका छन्। उनीहरूले पुलिस प्रशासनलाई प्यारालाइज गरेका छन्, उनीहरूले न्यायालयलाई प्यारालाइज गरेका छन्, उनीहरूले जिल्ला प्रशासनलाई न्यायालय तपाईँको प्यारालाइज गरेका छन्। त्यस कारणले गर्दाखेरि यो विषयलाई आजै सम्बोधन गरोस्। सरकारले यी माफियाहरूलाई, यी दलालहरूलाई कारवाही गर्नको लागि गोबिन्द केसी अनसन बस्नुपर्ने दिन नबनाओस्। सरकारले माफियाहरूलाई कारवाही गर्नको लागि यी सेता कोट लगाएका विद्यार्थीहरूको आन्दोलन नगरोस्। सरकारले यी माफिया, यी मेडिकल भ्रष्टहरूलाई कटघरामा उभ्याउनको लागि हाम्रो फेरि घाँटी सुक्ने गरी अर्को आन्दोलन नगरोस्। आज नै सरकारले यो विषयमा गम्भीर ध्यान आकर्षण गरोस् र मेडिकल गुण्डाहरू, नेसनल मेडिकल कलेजका सञ्चालक, चितवन मेडिकल कलेजका सञ्चालक, गण्डकी मेडिकल कलेजका सञ्चालक, युनिभर्सल मेडिकल कलेजका सञ्चालक लगायत तपाईँको नोबेल मेडिकल कलेज सञ्चालक लगायत देशैभरिका मेडिकल कलेजका गुण्डाहरूलाई, ती राक्षसहरूलाई यहाँ ल्याइयोस् र सरकारले कारवाही गरोस् र नेपालमा साँच्चै कानुनको राज छ भन्ने आभास हामी कलिला युवाहरूलाई दियोस्, हामी यो सेतो कोट लगाएका विद्यार्थीहरूलाई दियोस्, यी आम उपत्यकावासीहरूलाई दियोस्, यी सुरक्षाकर्मीहरूलाई दियोस्, यी पत्रकार साथीहरूलाई दियोस्। यो हामी अनुरोध गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो सङ्घर्ष कोही व्यक्तिलाई टार्गेट गरेर, कोही एउटा संस्थालाई टार्गेट गरेर होइन। हामीहरूले चाहेका छौँ नेपालमा मेडिकल एजुकेसन आम जनताको पहुँचमा पुगोस्, नेपालमा स्वास्थ्य सेवा आम नागरिकको पहुँचमा पुगोस्। डाक्टर पढ्ने सपना एउटा चेपाङको छोराले देखोस्, डाक्टर पढ्ने सपना एउटा थारूको छोराले देखोस्, डाक्टर पढ्ने सपना त्यो रोल्पाको मगरले देखोस्, डाक्टर पढ्ने सपना त्यो उम्राको दलितले देखोस्। यसका लागि हामी आज आन्दोलन गरिरहेका छौँ। यसका लागि गोबिन्द केसी आज डडेलधुरा गएर अनसन बसिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो विषयलाई सम्बोधन गराउने हाम्रो कुनै ठेक्काको विषय होइन।
डाक्टर बन्ने विद्यार्थीहरूको ठेक्काको विषय होइन। यसलाई सम्बोधन गराउनको लागि आप उपत्यकावासीलाई फेरि पनि हामी अनुरोध गराउन चाहन्छौँ कि सरकारले बेलैमा आफूले गरेको निर्णयलाई कुनै पनि हालतमा कार्यान्वयन गर्न सकोस्, अनि मात्रै हामीले यो सरकारलाई मेरो सरकार भन्न सक्छौँ, अनि मात्रै हामीले यो देशमा सुखी नेपाली समृद्ध नेपालको नारा खन्काउन सक्छौँ। होइन भने सरकारकै आडमा, सरकारको संरक्षणमा बसरुद्दिन अन्सारी जस्ता मान्छेहरू तपाईँको चिकित्सा शिक्षा आयोगमा बस्ने हो भने हामी यस्ता सङ्घर्षरत पीडित विद्यार्थीहरूले त्यो आयोगबाट के एक्सपेक्टेसन गर्ने, त्योबाट हामीले के न्याय पाउन सम्भव छ? त्यसो भए बसरुद्दिन अन्सारी बसेको चिकित्सा शिक्षा आयोगले त्यही कलेजमा लात खाएका बसरुद्दिन अन्सारीकै बुट खाएका विद्यार्थीलाई न्याय दिन सक्ला? तपाईँहरूलाई यो प्रश्न छ। त्यस कारणले आज हामीहरूले यो कुनै व्यक्ति विशेष भन्दा पनि नेपालको चिकित्सा शिक्षा सुधारका निम्ति, नेपालको चिकित्सा र स्वास्थ्य क्षेत्र सुधारका निम्ति, त्यसको आमूल परिवर्तनका निम्ति यो आन्दोलन, यो सङ्घर्ष उठाएका छौँ। सरकारले जुन तोकेको छ त्यो शुल्क यो लागू होस्। 72 सालदेखि यतासम्मका सबै कुरो तपाईँको शुल्कहरू लागू होस्। 72 सालमा लागू गरिएको भ्यालीभित्रको 35 लाख र भ्याली बाहिरको 38.5 लाखमा मेडिकल कलेजहरूले 5.5 लाखदेखि 20 लाखसम्म बढी लिएका छन्। यो पैसा तुरुन्त फिर्ता गराइयो सरकार। तपाईँको 2074-75 र 75-76 मा सरकारले भ्यालीभित्र 38.5 लाख र भ्याली बाहिर 42,45,000 दिएको। फेरि पनि मेडिकल माफिया यो दलाल भ्रष्टहरूले तपाईँको गुन्डागर्दीको आडमा, सरकारको संरक्षणमा, सरकारको बलमा उनीहरूले आम नेपालका नेपाली जनतालाई ठगेर उनीहरूले फेरि पनि 6 लाखदेखि लिएर 20 लाखसम्म ठगी गरेका छन्। यो अतिरिक्त शुल्क फिर्ता गराइयो सरकार। हामी सरकारलाई यो अनुरोध गर्न चाहन्छौँ। अनि मात्र हामी यो सरकारलाई मेरो सरकार भन्न सक्छौँ। अनि मात्र यो सरकारमा हामीले सुखी नेपाली समृद्ध नेपालको नारा खन्काउन सक्छौँ भन्ने कुरा राख्दै आजको यस विरोध सभा आजका लागि यही स्थगित भएको र भोलिबाट फेरि पनि सबै विद्यार्थीहरू यही जम्मा हुने र यहाँबाट र्याली निकालेर हामीहरूले शान्तिपूर्ण रूपमा मेडिकल माफियाको विरुद्धमा, मेडिकल तपाईँको क्षेत्रको विकृतिका विरुद्धमा, यहाँको भ्रष्टाचारका विरुद्धमा शान्तिपूर्ण रूपमा र्याली निकालेर बानेश्वर चोक पुग्नेछौँ र त्यहाँ फेरि कार्यक्रमलाई भोलि त्यहाँ समापन गर्नेछौँ र लगातार हाम्रो यो कार्यक्रम कन्टिन्यू अगाडि जानेछ भन्दै आम विद्यार्थी यहाँ उपस्थित हुनुभएका विद्यार्थीहरू उहाँहरूलाई बस्नको लागि नयाँ बस पार्कमा मिलाइएको छ केही विद्यार्थी साथीहरूलाई र धेरै विद्यार्थीहरू उहाँको रिलेटिभ्समा र उहाँ यहाँ उपस्थित हुनुभएका साथीहरूको घरमा बाँडिएर बस्ने भन्ने छ र खाना खाने कुरा पनि विद्यार्थीहरूले आफ्नो साथीको घरमा गएर बाँडिएर आफ्नो साथीको घरमा नै खानुहोला। सबैलाई उहाँका परिवारहरूलाई अनुरोध गर्नुहोला। यो सङ्घर्ष हो, हामीहरूले अझै मिहिनेत गर्नुपर्नेछ र यो सरकारलाई हामीहरूले दबाब दिएर यी माफियाको विरुद्धमा अझ चर्का कार्यक्रमहरू ल्याउनु छ भन्ने कार्यक्रम यो कुरा राख्दै आज कार्यक्रम यही स्थगित भएको जानकारी गराउँदै अन्तिममा मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद।
पाल्नको लागि उनीहरूसँग एकमुष्ट रकम दिन सक्ने हैसियतका कुनै अभिभावकहरू छैनन्। उनी यो शिक्षामा भएको व्यापारीकरणलाई चाहिँ चाँडो, शिक्षामा भएको व्यापारीकरण चाँडोभन्दा चाँडो सरकारले चाहिँ नियन्त्रणमा नलिकन लिँदै पर्दछ, ताकि सरकारले यस्ता ठगी प्रवृत्तिहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याएर यिनीहरूलाई चाहिँ जेल हाल्नु पर्दछ। मलाई जहाँसम्म लाग्दछ यसमा सरकारले अब सुतेर बस्ने बेला भएको छैन। सरकार पनि उठ्नुपर्छ। राताराती ठगीहरूसँग चाहिँ वार्ता गरेर ठगीहरूलाई चाहिँ साथ दिएर चाहिँ यिनीहरूले चाहिँ कुनै पनि काममा चाहिँ अग्रसर गरिरहेको चाहिँ देखिन्छ। यसलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा चाहिँ चिरफार गर्दै आउँछ। यहाँको चाहिँ व्यक्तित्व र विसङ्गतिको विरुद्धमा हामी लड्नुपर्छ। यो मेडिकल माफियाहरूको विरुद्धमा लड्नुपर्छ।
भाइ बहिनीहरूलाई हामीहरूले साथ दिनुपर्छ र चाहिँ यहाँसम्म आएको चाहिँ यो उत्सर्गलाई हामीले चाहिँ न्यायिक रूपमा चाहिँ हामीले अगाडि बढ्नुपर्छ। हामी अभिभावकहरू पनि यो न्यायिक कुण्डमा चाहिँ हामी चाहिँ एकजुट भएर अगाडि आउनुपर्छ। कतिपय अभिभावकहरू यहाँ मैले देखिरहेको छु र सम्पूर्ण अभिभावकहरूलाई पनि यसैबाट चाहिँ म के आह्वान गर्दछु भने अब अभिभावकहरू पनि एकजुट भएर अगाडि बढ्नुपर्छ, ताकि यो तपाईँहरूको चाहिँ छोराछोरीहरूको चाहिँ न्यायिक काममा र चाहिँ अतिरिक्त शुल्क फिर्ता गर्ने क्रममा पनि चाहिँ सहयोग पुग्दछ भन्ने मलाई लाग्दछ। र यति भन्दै अब।
जस्तो यो तपाईँहरू जम्मा हुनुभएको छ, खास के को सिलसिलामा तपाईँहरू पहिला पनि वीरगन्जमा आन्दोलन गर्नुभयो, चितवनमा आन्दोलनमा केही रूपमा सफल पनि हुनुभयो, काठमाडौँमा चाहिँ तपाईँहरू के को सिलसिलामा पढ्ने बेला
हजुर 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 हजुर। अब हजुर, काठमाडौँमा चाहिँ यस्तो छ, हामी चाहिँ अहिले Chitwan medical college, national medical college, universal college of medical science, अनि त्यसपछि आएर चाहिँ जानकी मेडिकल कलेज लगायत चाहिँ देशभरिका तमाम यो केयु अन्तर्गतका र अबको पछिल्लो दिनहरूमा चाहिँ टियु अन्तर्गतका र केयु अन्तर्गतका चाहिँ हामी सबैजना विद्यार्थीहरू भेला भएर चाहिँ अब हाम्रो जुन एउटा यो हाम्रो चाहिँ अभियानको प्रमुख एजेन्डा छ, हाम्रो चाहिँ जुन अतिरिक्त शुल्क सरकारले लिएको छ त्यो चाहिँ कुनै पनि हामीसँग चाहिँ केही पनि यहाँ बार्गेनिङ नगरिकन, कुनै पनि हामीसँग शर्तहरू नराखिकन हामीलाई फिर्ता हुनुपर्छ भन्ने छ जुन कुरा, त्यो कुरालाई चाहिँ हामी लागू गराउन चाहिँ अब आफ्नो पेरिफेरल ठाउँहरूमा मात्र भएर भएन, अब सेन्ट्रली आएर चाहिँ यहाँका निकायहरू, किनकि हाम्रो त सबै सुनवाई हुने निकाय त काठमाडौँमै केन्द्रित छ, यहाँ आएर चाहिँ हामीले झकझकाउनुको लागि चाहिँ हामी सबै यस्तो सम्पूर्ण मासहरू कलेक्ट भएको अहिले।
तपाईँहरू प्लेकार्डहरू देख्नुहुन्छ, विद्यार्थीको जिउ ज्यानको सुरक्षा गर्नु, विद्यार्थीलाई त्यति साह्रो ज्यानको सुरक्षा पनि छ मेडिकल कलेजबाट पढ्ने विद्यार्थीलाई।
हजुर, पछिल्लो चरणमा जगजाहेरै छ यो कुरा। नेसनल मेडिकल कलेजमा म पनि खुद पुगेर आएको छु, हाम्रो साथीहरू पुगेर आएका छौँ। त्यहाँ चाहिँ हामीसँग जुन अभद्र व्यवहार भयो त्यसको चाहिँ त्यो भनेको चाहिँ एकदमै अकल्पनीय थियो र त्यो हामीसँग त भयो भयो, त्यस पश्चात चाहिँ हाम्रो यो एनएमसीको भाइ बहिनीहरूले जुन कुरा फेस गर्नु परिरहेको छ, मिडियामा पटक पटक आइरहेको छ, कहिले बन्दी बन्नुपर्छ उहाँ, कहिले होस्टेलको छतमाथि लगेर गुन्डा र सिनियरको थ्रुबाट पिटिनुपर्छ होइन। यो पहिलाको हाम्रो जुन हामीले कुराहरू गर्थ्यौँ नि, अब प्र्याक्टिकलमा फेल हुने डर, यो कलेजको चाहिँ कलेजबाट फोन जाने धम्की, यो त झिङ्गा जस्तो लाग्न थालिसक्यो आजकल त। यो कुराबाट अब विद्यार्थीहरू ढल्ने छैनन्, तर यस्तो यो गम्भीर गम्भीर विषयहरू छन् नि, यसबाटै थाहा हुन्छ जिउ ज्यानको कति चाहिँ यहाँ समस्या छ विद्यार्थीलाई भनेर।
हिजो मात्रै एउटा शिक्षा मन्त्रालयले एउटा निर्देशन चाहिँ गरेको थियो, यो अतिरिक्त शुल्क चाहिँ मेडिकल कलेजहरूले तुरन्त यो लिन बन्द गर भनेर, त्योबाट तपाईँहरू केही आशावादी नभएर यहाँ आउनु भएको?
हजुर हजुर हजुर। यस्तो छ त्यसमा चाहिँ अहिले चाहिँ पहिला सुरु पढ्दाखेरि चाहिँ उतापट्टि डिन अफिसबाट अतिरिक्त शुल्क चाहिँ इन्स्टिट्युसनल फी भन्ने हुन्छ। इन्स्टिट्युसनल फी बाहेक लिन पाइने हेडिङ डिनले तोकेको छ। हामी पढ्न खाँदाखेरि हामीले त्यही नै हेरेर आएको हो। एक्जाम फी लिन पाइयो 2500, एनएमसी रेजिस्ट्रेसन फी लिन पाइयो त्यो भनेको चाहिँ लगभग 500 1000, त्यसपछि होस्टेल फी लिन पाइयो, खाना फी लिन पाइयो, योभन्दा बढी अतिरिक्त लिन पाइन्न भनेको कन्डिसन थियो। तर अहिले चाहिँ हालसालै बिचमा आएर चाहिँ यो जुन संसदीय उपसमिति गठन भएको छ, 8 जना हुनुहुन्छ यसमा, उहाँहरूले चाहिँ स्थलगत भ्रमण गर्यो भन्नुहुन्छ। स्थलगत भ्रमण गरेर चाहिँ नयाँ नयाँ हेडिङहरू थपिदिनु भएको छ उहाँहरूले। तर मैले चाहिँ यहीँबाट फेरि एकचोटि प्रश्न पनि गर्न चाहन्छु यहीँको त्यो उपसमितिको मेम्बरहरूलाई, तपाईँहरूले स्थलगत भ्रमण गर्नु भएको छ भने तपाईँहरूले बुझ्नुपर्ने थियो, नयाँ नयाँ फीहरू जुन थप्नु भएको छ नि एकदम हास्यास्पद छ क्या, र राजस्पद पनि छ। उहाँहरूले के भनेर थप्नुहुन्छ, कम्युनिटी फिल्डको फी म यहीँ प्रुफ छु, मैले मेरो बाबाले उहाँको पकेटबाट दिनुभएको छ। फर्स्ट इयरको भाइ पनि रिसेन्टली गएर आउनुभयो, उहाँले आफ्नो पकेटबाट दिनुभएको छ। एक्जाम फी सधैँ तिरिरहेको छु, होस्टेल फी, खाना फी सधैँ तिरिरहेको छु। खै अब कस्तो कस्तो हेडिङमा चाहिँ उहाँहरूले अब निकाल्नुहुन्छ, अचम्मै लाजास्पद हास्यास्पद दुइटै छ यो चाहिँ।
अब सरकारले पछिल्लो समय यो मेडिकल काउन्सिलको यो समस्यालाई दीर्घकालीन रूपमा समस्या समाधान गर्नलाई यो मेडिकल काउन्सिलको उसलाई चाहिँ परिपूर्तितर्फ पनि लाग्यो होइन, लागेको छ, त्योमा चाहिँ तपाईँको प्रतिक्रिया के छ?
हजुर एकदम, हजुर हजुर हजुर। यसमा एकदमै हामी खुसी छौँ नि। हामीलाई चाहिँ अब भनौँ न त्यहाँ लेखिएको छ अतिरिक्त शुल्क लिएको भए चाहिँ उता आयोगलाई भनेर चाहिँ कारवाही गर्नुपर्ने, यतापट्टि चाहिँ अब भनौँ न एक हिसाबले यतापट्टि विद्यार्थीहरूमा भएको दमन शोषणको बारेमा पनि उहाँहरूले चाहिँ छानबिन गर्ने भन्ने छ। विद्यार्थी आशावादी छ। विद्यार्थीले चाहिँ एउटा मात्र के छ भन्दा यत्रो यत्रो निकाय अहिले आन्दोलन सङ्घर्षको क्रममा देखिन्छ क्या, कस्ता कस्ता निकायहरू बिकेको टाइपको लाग्ने होइन, विद्यार्थीलाई त्यो त हुन्छ नि त, मनमा छ, देशै यस्तो भइसक्यो होइन। अब त्यो आयोग चाहिँ त्यस्तो नहोस्, नहोला पनि, पोजिटिभ हुनुपर्छ। पहिले नै प्रि अकुपाइड माइन्डसेटले त गर्नु हुँदैन, हुँदैन होला। हामी आशावादी नै छौँ।
तपाईँलाई अन्तिम प्रश्न, यो मेडिकल शिक्षामा धेरै सुधारहरू लिने हाम्रो यस्तो गोबिन्द केसी, डाक्टर गोविन्द केसीको पनि ठुलो हात छ होइन।
हजुर, एकदम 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 एकदम
संजोगवश तपाईँ हिजोबाट डडेलधुरामा उहाँ 17औं अनसन बस्दै, त्यो अनसनलाई तपाईँहरूको साथ त पक्कै पनि छ नै होला।
एकदमै छ, एकदम साथ छ। यसमा यस्तो छ, गोबिन्द केसीको मागहरू पल्टाएर हेर्नुहोस्। गोबिन्द केसीले पहिल्यैदेखि सत्याग्रह गर्दाखेरि अहिलेसम्म उहाँको एउटै किसिमको माग छ। उहाँको केही मागमा एउटा दुईवटा प्रश्न आउनु पर्दाखेरि उहाँले भन्नुभएको थियो हरेक वर्ष 5% घट्दै जानुपर्ने शुल्क बढ्दै गएको छ। अस्ति आयोगले निकाल्यो 42 लाख थियो, 44 लाख छ एमबिबिएसकै होइन। अब चाहिँ गोबिन्द केसीलाई चाहिँ अलिकति साथ दिन, सहायता दिन गोबिन्द केसीको हामी चेलाहरू आइसकेका छौँ सडकमा।
अब यो अनसन अवधिभर तपाईँहरू आन्दोलन रहनु,
एकदमै हामी रहन्छौँ, गर्छौँ, तटस्थ भएर लाग्छौँ। गोबिन्द केसीलाई मात्र भार छैन। अब हाम्रो चाहिँ विचार के छ भन्दा गोबिन्द केसीले पटक पटक सत्याग्रह गर्न नपरोस्, यो हाम्रो सङ्घर्ष पनि निर्णायक हो। गोबिन्द केसीको सत्याग्रह पनि अब अन्तिम होस् भन्ने नै हाम्रो कामना हो।
तपाईँहरू यो आन्दोलन यहाँ यो काठमाडौँ माइतीघरमा कतिन्जेल गर्नुहुन्छ? अब यो आज भोलि पर्सि कति?
हजुर, अब हाम्रो चाहिँ 19, 20 र 21 को हामी प्लानिङ छ। सेन्ट्रली यहाँ गरेर फेरि पेरिफेरीमा गएर गर्नुपर्ने पनि छ, हामी गर्छौँ पनि। हामीलाई यसमा विद्यार्थी सङ्गठनहरूले साथ दिइसक्नु भएको छ, जनाइसक्नु भएको छ, एकबद्धता छ। उहाँहरूको मात्र नभएर आम जनताकोदेखि लिएर नेपालको सम्पूर्ण बुद्धिजीवी वर्गदेखि लिएर सबैको पनि यसमा एकबद्धता छ। हामी त्यसलाई चाहिँ यहीँबाट म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। सङ्घर्ष निरन्तर हुन्छ। अब यो आन्दोलन भएको भए त कहिले कसो भन्ने हुन्थ्यो, सङ्घर्ष त निरन्तरै हो। यो कुरालाई हामीले चाहिँ सेफ ल्यान्डिङ गऱ्यौँ भने पनि चिकित्सा क्षेत्रमा, शिक्षा क्षेत्रमा अरू पनि त थुप्रै अनियमितताहरू छन् नि, त्यसको लागि हामी सदैव बोल्नेछौँ, आवाज उठाउनेछौँ। धन्यवाद।
मेरो सत्याग्रह जारी रहनेछ, मेरो सत्याग्रह जारी रहनेछ र केही दिन म हेर्छु, यदि भएन भनेदेखि अरू कडा कडा माग पनि थप्छु, अरू कडा कडा माग पनि थपिन्छ। त्यसपछि मान्छेहरूलाई त्यसपछि के छ भनेदेखि यिनीहरूलाई जवाबदेही बनाउने, जवाबदेही कसरी बनाउनुपर्छ त्यो हामीलाई थाहा छ। सम्बोधन गर्दैन मागहरू उल्लङ्घन गर्छ भनेदेखि त तिनीहरूलाई छोड्ने कुरो त भएन नि। के अरे मागहरू त सम्बोधन गर्नु पऱ्यो नि त, होइन र? होइन, कति पुरा भयो कति बाँकी भनेपछि यो के अरे 16चोटिमा नि कति कुरा पुरा भयो, कति कुरा। अझ तपाईँ म सानो एक्जाम्पल दिन्छु नि। यो मैले अघि भने हामी के उद्देश्य ऐन बन्नु पऱ्यो भनेर नि, सबै नेपालीहरूको गुणस्तरीय, सस्तो र निःशुल्क र सुलभ चाहिँ स्वास्थ्य सेवामा समान पहुँच हुनुपर्छ, समान पहुँच हुनुपर्छ। यो के अरे हुम्लाको होस् कि अथवा चाहिँ डडेलधुराको होस् कि काठमाडौँको होस् कि अथवा सिराको होस्, ती सबै जनताहरूको चाहिँ समान पहुँच हुनुपर्छ र सबै विद्यार्थीले योग्यताका आधारमा इच्छाको विषय पढ्न पाउनुपर्ने हुन्छ, गुणस्तरीय, सस्तो, निःशुल्क, सुलभ शिक्षा पाउनुपर्छ। त्यस्तो खालको ऐन बन्नुपर्छ। हामी लड्यौँ।